श्वेतकाली भजन मण्डल नरदेवी संयुक्तमा चाहिँ आज ब्लड डोनेसन कार्यक्रमका सभापतिज्यू, जनसेवा नेपाल सरकारका नेपाल प्रहरी डिएसपी साहेब, यसै वडाका वडा अध्यक्ष, हाम्रो खासै भन्यो भने 32 वडा मध्येमा एकदम प्यारो, म एकदमै कहिले पनि म राजनीतिक दृष्टिकोणबाट हेर्दिनँ, असाध्यै मनपर्छ मलाई बाल दाई चाहिँ। सबैलाई फेरि मिठासका साथ उहाँले सेवा पनि गरिराख्नु भएको छ। अगाडि नै उहाँको चाहिँ डेरी स्वारी पसल पनि छ। र वडा सदस्यज्यू र यहाँ उपस्थित सम्पूर्ण यही दुईटा संस्थाका समितिका हाम्रा युवा जागरुक भाइहरूलाई बिहानीको शुभ प्रभात सँगसँगै हाम्रो रेड क्रस सोसाइटीका हाम्रो इन्जिनियर साहब पनि आउनु भएको छ। र यो जागर, यो जोस हरेक समयमा देशका लागि समर्पित होस् भन्ने चाहिँ म शुभकामना दिन चाहन्छु। आज श्वेतकाली भगवान माताको अगाडि हामीले ब्लड डोनेसन कार्यक्रम गरिरहेका छौँ। उहाँहरूको आशीर्वाद सदैव लागिरहन् र सबैभन्दा पहिलो कुरा त यो दोस्रो चरणको कोभिड-19 अब फेरि बढ्न थालेको छ। भगवान माताले चाहिँ हामीलाई आशीर्वाद दिउन्, कसैलाई यो रोगमाबाट चाहिँ नछुउन् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु। सर्वप्रथम त हामी आफै शिक्षित भएको कारणले आफ्नो ठाउँबाट कसरी पहल गर्न सकिन्छ र हामी काठमाडौँ महानगरपालिकाले अझ तपाईँहरूले कसरी चाहिँ यसमा सेवा दिन सकिन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। किन त भन्दाखेरि हामीलाई काम पनि गर्नु छ, फेरि जनताको स्वास्थ्यसँग पनि हामीले खेलवाड गर्नुहुन्न। यो समयमा चाहिँ कोभिडको बेलामा ब्लडको पनि त्यतिकै आवश्यकता छ। म स्वयं पनि बी नेगेटिभ ब्लड भएको कारणले गर्दाखेरि मलाई आफूले अपरेसन गर्दाखेरि रगतको खाँचो कतिखेर हुँदो रहेछ भन्ने कुरा त्यतिखेर मैले एकदम महसुस गरेँ। त्यो ब्लडहरू मेरो नेगेटिभ कारणले आफ्नो अपरेसन गर्दाखेरि ब्लड नराखिकन, अगाडि नराखिकन अरूको बरु टेन्सन लिँदैन, यो नेगेटिभको चाहिँ एकदमै डक्टरहरूले चाहिँ टेन्सन लिने कारणले गर्दाखेरि म आफू स्वयं पनि हरेक ठाउँ ठाउँमा ब्लड चाहिँ दिने गरेको छु। किन त भन्दाखेरि राजनीति भनेकै सेवा हो। सबैभन्दा पहिलो बुझ्नुपर्ने अर्थ नै राजनीति भनेको सेवा हो। राजनीति किन गर्ने त भन्ने हामीले बुझ्नुको लागि चाहिँ हामीले सेवा गर्नको लागि नै राजनीति गर्ने कारणले गर्दाखेरि हामी यहाँसम्म आउन सफल पनि भएको हो। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, काठमाडौँ महानगरपालिका र व्यक्तिगत म उपप्रमुखको तर्फबाट तपाईँहरूलाई यो आजको कार्यक्रमको सफलताको शुभकामना पनि दिन चाहन्छु। अहिले हाम्रो आइरहेको सेतो मच्छिन्द्रनाथको जात्रा पनि आइरहेको छ। हामी आफै सचेत रहौँ, जात्रालाई पनि निरन्तरता दिउँ। किन त भन्दा हाम्रो संस्कृति हो, संस्कृतिलाई हामीले मास्न सकिँदैन। पहिलाको सालमा कोभिडको एकदमै भयावह अवस्था आउँदाखेरि हामीले जात्रा पर्व केही पनि मनाउन पाइएन। त्यतिखेर हामी यहाँका स्वनिगः भन्छ भक्तपुर, काठमाडौँ, ललितपुर निकै चित्त दुख्दा दुख्दै पनि हामीले भित्रै रहेर हाम्रो आफ्नो आफ्नो तरिकाबाट हामीले आफ्नो जात्रालाई सम्झेर भोजहरू खायौँ, भोज भतेर गऱ्यौँ, टिका टालो लायौँ। अब चाहिँ यो अझ पनि भारतको मतलब भनौँ न छिमेकी राष्ट्र भारतमा निकै नराम्रोसँग अहिले देखा परिसकेको छ। 2 लाखभन्दा हाराहारीमा आइसकेको छ कोभिड। त्यसकारण चाहिँ हाम्रो पनि यहाँ नआउला भन्ने छैन। हामी समयमा सचेत हुन सकेनौँ भने भोलि त्यो अवस्था भयावह अवस्था हुन सक्छ। त्यसैले आफै आफै सचेत रहनु चाहिँ म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु। किनभने काठमाडौँ महानगरपालिका यसमा तदारुका साथ अगाडि बढिरहेको छ, यो पनि तपाईँहरूलाई सूचना दिनुपर्छ। त्यसैले अहिले हरेक वडा वडामा हाम्रो क्लिनिकहरू पनि छ, नभएको ठाउँमा हाम्रो स्वास्थ्य विभागहरू पनि छ। त्यो विभाग मार्फत हाम्रो वडा अध्यक्ष, जनप्रतिनिधिहरू ती हुनुहुन्छ, उहाँहरूसँग सहकार्य गरेर कसरी हामी चाहिँ अगाडि बढ्न सकिन्छ, सचेत हुन सकिन्छ भन्ने कुरा चाहिँ हामीले जनचेतना मार्फत अब घर घरमा गएर जनचेतना दिनुपर्ने आवश्यकता छैन। किन त भन्दाखेरि हामीले पहिला जनचेतना यो कोभिड भनेको के हो भन्ने कुरा नबुझ्दाखेरि व्यापक रूपमा हाम्रा यो स्थानीय सरकारले चाहिँ निकै दुःख।
गरेको र घर घरमा गएर सचेत कार्यक्रम र यो के भन्छ रासन पानी दिनेदेखि लिएर नागरिकको डाटा बनाउनेदेखि लिएर निकै दुःख गर्यो। यदि यो हाम्रो स्थानीय सरकार समयमा हाम्रो नभइदिएको भए यो अवस्था चाहिँ भयावह हुन्छ। त्यसै कारणले मैले स्थानीय सरकार वडा अध्यक्षज्यूलाई मैले जहिले पनि वडा अध्यक्ष जनप्रतिनिधिहरूलाई सेल्युट गर्न चाहन्छु। किन त भन्दाखेरि उहाँहरूले आफ्नो ज्यानलाई पनि जोखिम राखेर चाहिँ जनतालाई चाहिँ सेवा गरेको छ, यसलाई चाहिँ हामीले मान्नै पर्छ। त्यसकारण यो सँगसँगै हाम्रा महानगरीय प्रहरी भयो, त्यसपछि संस्था भयो, उहाँले पनि आफ्नो ठाउँबाट चाहिँ निकै दुःख गरेको छ। यदि संस्था नभइदिएको भए, सबै नउत्रेको भए आज हामीलाई महानगरपालिकालाई पनि हम्मे हम्मे हुन्थ्यो। त्यसकारण अब हामी कसरी जाने भन्ने कुरामा चाहिँ निकै छलफलहरू हामी वडा अध्यक्ष जनप्रतिनिधिहरू राखेर प्रत्येक दिन जस्तो हामी दुई तिनजना तीन तिनजना चाहिँ वडा अध्यक्षहरूलाई जनप्रतिनिधिहरूलाई बोलाएर अब यो अवस्था आयो भने यो गर्ने, यो अवस्था आयो भने यो गर्ने भनेर अहिले महानगरपालिका चाहिँ हामी अगाडि बढिरहेका छौँ। र अब विकास निर्माणको कुरा गर्नु पर्दाखेरि तपाईँहरूलाई कुनै गाह्रो छैन। अहिले हामीले सम्पूर्ण मेयर उपमेयरले चाहिँ वडा अध्यक्षज्यूहरूलाई नै जिम्मा दिएका छौँ। किन त भन्दाखेरि आफ्नो ठाउँ आफै बनाऊ र आफ्नो ठाउँ आफै बनाउनको निमित्त हामीसँग सरसल्लाह गर्ने, बजेट लिने र त्यो बजेट अनुसारले चाहिँ विकास गर्ने भनेर हामीले निर्देशनै दिएको छौँ। मेयरको तर्फबाट उपमेयरको तर्फबाट जानुपर्छ भन्ने छैन, किनभने आफ्नो वडाको ठाउँ कुरा आफ्नो जनप्रतिनिधिले मात्र थाहा हुन्छ, हामी मेयर उपमेयरले त्यति थाहा हुँदैन। त्यसैले हामीले सम्पूर्ण भनौँ न भारै हामीले चाहिँ जनप्रतिनिधि वडा अध्यक्षज्यूहरूलाई नै जिम्मा दिएका छौँ र त्यो जिम्मा मार्फत यदि केही हुन सकेन भने मात्र मैले जहिले पनि भन्ने गरेको छु, यो उपमेयर 24 घन्टाको लागि चाहिँ जनताहरूको लागि चाहिँ म सेवा नै गर्नु तयार छु। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, त्यसैले मैले भन्ने सबैभन्दा पहिला आफ्नो देश र जनता, मैले राजनीति गरेको यति मात्र सिकेको छु, अहिले केही पनि सिकेको छैन। मैले देश र जनताको लागि मात्र राजनीति गरेको हो, अरूको लागि मैले राजनीति गरेको होइन। आफ्नो सबभन्दा पहिलो कुरा देश हुन्छ अनि जनता हुन्छ। जनताको लागि हामीले राजनीति गरेका कारणले गर्दाखेरि हामी जुनसुकै समयमा पनि मलाई दिदी भनेर पुकार्दाखेरि मैले कहिले पनि नकार्न सकेको छैन। दिदी भन्ने सम्बोधन, दिदी हामीलाई यस्तो पर्यो, मैले राजनीतिक दृष्टिकोणमा अहिले यहाँ पनि को कहाँ छ मलाई थाहा छैन, मलाई त्यो मतलबको कुरा पनि तपाईँहरू सम्पूर्णले भोट दिएर मलाई जिताउनु भएको छ, त्यो भोटको मर्यादा चाहिँ मैले राख्नुपर्छ भन्ने चाहिँ मलाई थाहा छ। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, अर्को मिठो दिमागमा एकदम बस्ने गरेर जीवनै प्रेममय हो। हेर्नुहोस्।
हिँडेको थिएँ। मैले यही समाजलाई, यही साथीलाई नै भनेको थिएँ र मलाई रगत दिनु पर्यो। यही समाजभित्रबाट दुई चारजनाले रगत दिएर मेरो